आजको मिति 2073 साल 10 महिना 18 गते मङ्गलबार यस नेतृत्व विकास योजना तर्जुमा तथा प्रस्ताव लेखन सम्बन्धी 5 दिने तालिमको अन्तिम दिन आइपुगेको छ र म हाम्रो तालिमको अन्तिम अर्थात् पाँचौँ दिनको प्रतिवेदन सुनाउन गइरहेको छु। हाम्रो आजको समय अलि न्यून सानो हुँदाखेरि, कम हुँदाखेरि मैले अलि छोटकरीमा यो प्रतिवेदन तयार पारेको छु। आशा छ यसमा सबै आज सिकेका सबै कुराहरू समावेश भएका छन् होला। सर्वप्रथम त हाम्रो तालिमको सुरुवात योजना अनुसार अलि समयमा हुन सकेको थिएन। तालिम सुरु भए पश्चात राजेन्द्र सरले हामीलाई प्रस्ताव लेखन सम्बन्धी थप ज्ञान दिनुभयो। उहाँले हामीलाई प्रस्ताव लेखन एक लोजिकल फ्रेमवर्कको अनुसार हुनुपर्छ भन्ने कुरा बुझाउनुभयो। यस कार्यक्रम योजना तथा व्यवस्थापन गर्नका निम्ति कार्यक्रमको लक्ष्य, उद्देश्य, यसको नतिजा तथा परिणाम र यस गरेका कार्यहरू वर्णन गर्नुपर्छ भनेर बुझाउनुभयो। यसपछि हामीले अघिदेखि नै गर्दै आएका प्रस्ताव लेखनको तयारी हामी जुन गर्दै आएका थियौँ त्यसको एउटा अन्तिम प्रोफाइल तयार पारेर तालिममा भाग लिएका तिनै ग्रुपका प्रस्ताव सुन्ने मौका पनि पायौँ र सुनेर ती प्रस्तावमा भएका कमी कमजोरीहरू हाम्रा मित्रहरू तथा सरले बुझाइदिनु पनि भयो। यसपछि हामीलाई सरले रिपोर्ट राइटिङ, प्रतिवेदनका प्रकार, उद्देश्य, प्रतिवेदनको लागि विषय सूची, मार्गनिर्देशन, प्रतिवेदनको लागि चरणहरू र समावेश गर्नुपर्ने कुराहरू बुझाइदिनु भयो। अन्त्यमा हामीले जुन पहिलो दिनमा राखेका उद्देश्यहरू कतिको पुरा अथवा सम्पन्न भएका छन् भनेर पनि छलफल गऱ्यौँ। यसरी आजको हाम्रो अन्तिम दिनको तालिम सम्पन्न भयो।
छुटेको केही जस्तो लाग्छ कि?
छैन।
केही छुटेको छ भने त्यो राखौँ, छैन भने उहाँलाई तालीसहित धन्यवाद।
ए मोमो खाएको।
ताली बजेर।
मङ्गलबार हाम्रो परीक्षण कार्यक्रम अन्तिम दिन अर्थात् पाँचौँ दिन। आज दिनलाई भन्नुपर्दा हामी आज पनि समयमा नै परीक्षण कार्यक्रम सञ्चालन गर्न पक्षमा थियौँ, तर आज धेरै साथीहरू र म स्वयं आफै समयमा उपस्थित हुन सकेनौँ। त्यसैले हामीले समयलाई हामीले ध्यान दिनुपर्छ। यसै सन्दर्भमा आज पनि परीक्षणको क्रममा एक आपसमा कुरा गर्ने काम देखियो। त्यो कुरामा विचार पुर्याउन आवश्यक छ। हाम्रो सरले भन्नुभएको अनुसार नयाँ गल्ती गर्न नडराउँ, तर पुरानो गल्तीलाई नदोहोऱ्याउँ। आज कक्षाको थुप्रै सकारात्मक पक्षहरू थिए। आज सबैले आफ्नो ग्रुपको फाइनल रिपोर्ट एकदमै राम्रो ढङ्गमा प्रस्तुत गर्नुभयो। त्यसमा सरले दिनुभएका मूल्याङ्कन र सुझावहरू अति नै महत्त्वपूर्ण थिए र थुप्रै साथीहरूले पनि त्यस प्रतिवेदनको अंशहरूमा रहेका त्रुटि र कमजोरीहरू औँलाइदिएर हामीलाई धेरै सहयोग गरिदिनु भयो। अन्त्यमा हामीलाई परीक्षणको पहिलो दिनमा उल्लेख गरेको उद्देश्यहरू पुरा भएको छ कि छैन भनेर छलफल गर्यौँ, जुन धेरै राम्रो पक्ष हो। यसको लागि हाम्रो सरलाई धन्यवाद।